सुन बनाइदिए ममतालाई पनि अब होइन, अब तैँले अब पछि अब बिहामा पनि अब सुन दिएको छैन नि त। अनि त्यही भएर अब अहिले कमाएर, अब त्यतिखेर त तेरो कमाइ पनि थिएन। मिलेर काम गर, मिलेर भिडियो बनाऊ, घुम्न जाऊ। मैले नानी हेरिदिएकै छ तिमीहरू घुम्न जाँदा।
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चैमै छु गाइजहरू। अनि हेर्न सक्नुहुन्छ ममता यस्तो मजाले काम गरिरहेकी छ, जस केटीले जस काम गर्छ। अनि कपालमा चाहिँ के लगाएको ममता?
खै छोड्नु न।
ममताले कपालमा के लगाएको मम्मी?
उता जानु न एकछिन।
ए फाइनल्ली अनन्या पनि आइसकी, अनि उसको मम्मी पनि आइसकी।
के ल्यायो यसले? खै हेरौँ, के ल्याइदियो?
कहाँ गएर आएको ममता? हँ, नुहाएर मम्मी?
नुहाएर मेकअप खोल्नु।
ममता त मजाले नुहाएर आइछ त अनि, आमा पुरै राम्रै भइछ त अनि।
राम्रै बस्न त राम्रै भएको त राम्रो त।
हँ, हेरिरहेको हुन्छ त मम्मी।
बहिनीले के हो यस्तो? नानी कोसँग आयो? नसर न, कोसँग? हँ? कसको बुवासँग? खोइ तँलाई कसले ल्याइदियो? तँलाई यहाँ कसले ल्याइदियो?
आफू आउँछ।
बुवाले? फुपूको बुवाले? अनि कता जानुभयो फुपूको बुवा? घर? कहाँसम्म ल्याइदिनु भयो? यहाँ बाटोदेखि? अनि के के खायौ तिमीले? आमा बुइनी त अहिलेदेखि गएको हो नि त, अनि खान पाउँदिरहेछ, खान पाउँदिरहेछ कि? खान पाउँदिरहेछ कि बहिनी? अनि पल्केर पो गयो कि त। हेर म बहिनीलाई त खोइ मलाई चाहिँ।
छैन।
आम्बो, भाइरल बिस्कुट कसले किनिदियो? फुपूको बुवाले अरे। ल म त पनि नुहाइ धुवाइ गरेर राम्रै भएर आइछे। अब कहाँ जाने तिमीहरू? कहाँ जाने?
कहाँ जाने?
ल राम्रै भएर आइछे। अब ममतालाई के के बनाइदे, सुनका गरगहनाहरू बनाइदे, बुढीलाई खुसी बना।
हो
देऊ एउटा मलाई
हो ममता?
अनि तिमीहरू मिल अनि जाऊ। तिमीहरूको के भन्छ अरे त, बिहा दर्ता बनाएर बहिनीको जन्म दर्ता पनि त बनाउनु पर्यो नि त।
अँ
हो त बनाऊ, अनि मात्रै बहिनीले एडमिसन गर्न पाउँछ।
गोरु कहाँ हो?
मैले अस्ति नैदेखि भनेको हो त, बहिनीको बिहा दर्ता के अरे तिमीहरूको बिहा दर्ता नगरी बहिनीको जन्म दर्ता हुँदैन, अनि नाम लेख्ने बेलामा चाहिन्छ।
अँ अँ
हो कि होइन बहिनी भन् त? अनि बहिनीको नाम लेख्नुपर्छ भनिदिइराखेको छ। अब मैले भनेको कुरा तिमीहरू मान्दैनौ भने अब के गर्नु होइन?
अँ
मैले त राम्रै भने, मैले अस्ति नैदेखि जाऊ नि भनिराखेको छ। अब बहिनीको नाम लेखाउने बेला हुन आँट्यो वैशाखमा, बहिनीको नि वैशाखमा
बनाउनु हुँदैन अरे नि त सम्पत्ति साह्रो।
अँ
नाम अब एडमिसन गर्ने बेला आयो, अनि बहिनीको जन्म दर्ता खोज्छन् स्कुलमा।
अँ जन्मदर्ता साँच्ची नै बनाउनु पर्ने, भ्याउँदै भ्याउँदिनँ क्या म।
होइन बनाउन चाहिँ किन होइन, कारण चाहिँ के छ बनाउनु नहुने? त्यस्तो सबैको बनाउँछ नि त, के हुन्छ बनाउँदा चाहिँ?
अब बनाउँदा त के हुन्छ होइन, मैले टाइमै पाएको छुइनँ त। मुला जन्मदर्ता बनाउनु कुन चाहिँ ठुलो कुरा हो।
टाइम नि यहाँ सुन न, टाइम मिलाएर भए पनि अब बहिनीको एडमिसन गर्ने बेलामा जन्म दर्ता भएन भने यसको नाम लेखिँदैन नि फेरि, हो कि होइन ममता भन् त?
त्यो देऊ, तिमी यो खाऊ, मलाई देऊ प्लिज।
अस्ति सरले के भनेको थियो त्यहाँ? के भनेको थियो? जन्म दर्ता चाहिन्छ वैशाखमा, अहिले चाहिँ नभए नि हुन्छ भनेको थियो कि थिएन?
अँ
अनि आज भनेको शनिबार, भोलि आइतबार सोमबारतिर बनाउनु गर हो त। अनि यो अब चैत महिना नि गयो, अब वैशाख लागेन त।
ल भयो।
अनि
अनि अब आज शनिबार हो, हेर्नु है, आज जाउँ भने आज शनिबार हो होइन, अब आइतबार पनि छुट्टी छ।
आज आइतबार सोमबार जाऊ,
सोमबारतिर अब नानीको जन्मदर्ता बनाउने होइन।
जन्म दर्ता होइन, पहिले तिमीहरूको बिहा दर्ता बनाउनु पर्छ पहिलेबाट।
अनि
अनि बिहा दर्ताबाट आमा बाउको बिहा दर्ता भएपछि मात्रै छोरीको जन्म दर्ता आउँछ। बनाउनु त पर्छ त, नबनाएर हुन्छ?
ए कुरा चाहिँ
छोरी यत्रो भइसक्यो होइन बहिनी? पैसाहरू कमाएँ भन्छौ, अब यसो ममतालाई पनि गहनासहना बनाइदे, अनि त्यहाँबाट अब तिमीहरूले होइन पैसाहरू पनि त यसो उसो बहिनीलाई पढाउने सेभिङ गर्नु पर्यो।
अँ
भोलि पैसा भएन भने यो नानीलाई कसले स्कुल पढाउँछ?
अँ
अब बुवाले पनि काम छोडिहाल्नुभयो, अब बुवाले पनि ड्युटी छोडेपछि यो बहिनीलाई कसले पढाउँछ होइन बहिनी?
हो ममता? अँ
यसलाई स्कुल पढाउनलाई कति खर्चहरू लाग्छ, यसो एक दुई पैसा कमाएर भेला गर्नु, जम्मा गर्नु, अनि पो बहिनीले पनि स्कुल पढ्न पाउँछ, बोर्डिङ स्कुल। नभए केले पढाउनु स्कुलमा अब पैसा नभएपछि। ममतालाई पनि अब होइन, अब तैँले अब पछि अब बिहामा पनि अब सुन दिएको छैन नि त, अनि त्यही भएर अब अहिले कमाएर, अब त्यतिखेर त तेरो कमाइ पनि थिएन, अब त्यतिखेर पैसा पनि थिएन, अब पैसा यसो उसो त कमाउने भइस, सुन बनाएर लगाइदिए, अनि भोलि पर्सि तिमीलाई अब अप्ठ्यारो पर्दा त्यही सुन राखेर पनि पैसा झिक्न सकिन्छ।
अँ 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 अँ
बहिनीलाई पढाउनु पर्यो, अब कति पैसा काम छ है भाइ तँलाई। अब बुवा हेर हाम्रो चाहिँ आश नगर, किनभने अब बुवाले ड्युटी छोडिसकेपछि मसँग हुँदैन पैसा, अनि त्यही भएर अब तैँले गर्नुपर्छ तेरो बुढी छोराछोरीको लागि, अनि आमा बाउको लागि पनि त यसो उसो दिनै पर्यो पैसाहरू।
अँ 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 ए भनेपछि अब मैले गर्नु पर्यो।
अनि पऱ्यो नि त, छोरो भएर तैँले नगरेको कोसँग माग्नु हामीले? दिनु त पऱ्यो। दिनस् भने बाबुआमालाई नदिने छोरा चाहिँ कस्ता चाहिँ हुन्छन् हौ? कस्ता छोरा हुन्छन्? बाबुआमालाई खर्च पात यसो खाने ओर्ने घरमा चल्ने पैसा दिने त को के छोरो होस् कि के होस् त?
अब मैले दिइरहेको छु त दिने जति त।
अब दिनु पर्यो नि त।
उता जान हौ।
अहिलेसम्म त नदिँदा पनि भएको थियो होइन। अब बुवाले काम नगरेपछि त तैँले दिनै पर्छ पैसाहरू। हेर भाइ, पैसा नभइकन केही आउँदैन। पैसा बेगर केही छैन यो संसारमा। अनि पैसा चाहिँ कमाउनै पर्छ, मेहनत गर्नै पर्छ। अनि सानो सानो कुरामा झै झगडा लफडा नगर, तिमीहरू मिलेर काम गर, मिलेर गर जे कुरा पनि। ए सल्लाहसँग हामी यसो गर्नुपर्छ उसो गर्नुपर्छ, मान्छेले सल्लाहमा पो हिँड्छ नि त। अनि तिमीहरू यसो बुढाबुढी पनि यहाँ सुन न, बुढाबुढीले त नि कस्तो मजाले बुढोले अब भनेको कुराहरू बुढीले पनि मान्नुपर्छ, बुढीले भनेको कुरा बुढोले पनि मान्नुपर्छ।
हाम्रो घरमा नि मम्मी साँच्चै सल्लाह भन्दाखेरि पनि बेसी झगडा छ क्या मम्मी।
दुईजनाको मन मिलेपछि मात्रै सबै राम्रो।
यस्तो के हाम्रोमा चाहिँ बेसी मिल्नुभन्दा बेसी झगडा छ क्या मम्मी।
अब सानो कुरामा ममता पनि सानो कुरामा उसले के भन्छ, सानो कुरामा ठुस्केर रिसाउने होइन।
अँ
अब सानो सानो कुरामा रिसायो भने त कहाँ अनि घर चल्छ?
अँ
त्यसो हो नि त। साना कुरामा भनिहाल्यो भने पनि त्यो कुरालाई लिएर झै झगडा गर्नु हुँदैन। राम्रो हुनु छ, नानी भोलि पर्सि पढाउनु छ, हामीले केही गर्नु छ भन्ने लाग्छ भने मैले भनेका कुरा मान्नु। आ झगडै गर्छु भन भने खिच्चा हुँदै कुद्दै गर्नु। म त के भन्नु र? यो यसको भविष्य हेर्ने हो भने बुढाबुढीले मिल्नै पर्छ।
अँ
अब यसलाई स्कुल पढाउनु कति समय लाग्छ, यसलाई एसएलसी कतिसम्म पढाउनु पर्छ। अनि त्यति बेलामा तैँले कति पैसा चाहिन्छ तँलाई भन् त, कसले दिन्छ?
नफ्री न, नफ्री।
अनि तिमीहरू मिलेर काम गर, मिलेर भिडियो बनाऊ, घुम्न जाऊ। मैले नानी हेरिदिएकै छ तिमीहरू घुम्न जाँदा। तिमीहरूलाई जस्तो सजिलो कसैलाई
लु ममता अब के भन्छस् त अब यो बारेमा त?
तिमीहरूलाई जति सुविधा त नि कसैलाई पनि छैन।
केही भन्दैन।
नमाने नानी पनि मसँग कति मजाले मान्छ हो कि होइन बहिनी भन् त? अहिले यस्तो नानीको आमा त कहीँ हिँड्न पाउँदैन नि त।
अँ ममतालाई पनि चाहिँ सुविधा चाहिँ सुविधै छ, तर झगडा चाहिँ खालि किन पर्छ क्या तपाईँ र ममताको?
सुविधै छ नि। मैले नानी सानो मसँग किन पर्नु झगडा?
त्यही चाहिँ हो क्या मलाई मेन नबुझेको।
मैले के त्यस्तो केही झगडा हुने काम मैले
घरि ममताले के चित्त बुझेन भन्छ, डिस्कस एकदम एकदम तपाईँहरूको डिस्कसिङ परिरहेको हुन्छ।
म त अलि त्यत्तिकै त्यत्तिकै रिसाउँछेँ, त्यत्तिकै म त अलि सानो सानो कुरामा नि अबुझ गर्छ कि, अनि अब यसो नगर, झगडा नगर भनेर अब सम्झाउँदाखेरि आफै ठुसिन्छ हौ।
अँ
त्यसो गर्नु भएन नि त, बुहारी मान्छेले कति सहनुपर्छ।
ए त्यस्तो हो।
पर्ख हाम्रो घरमा त के
अँ त्यो चाहिँ हो।
ला, बाबालाई घरबाट निकालिदिनु, आमा र म बस्ने अरे।
छ र, के छ र हाम्रो घरमा? बहिनी, अनि मिलेर चाहिँ गरी खायो भने कति राम्रो हुन्छ बुढाबुढीको जिन्दगीमा, सुखै सुख हुन्छ तिमीहरूलाई। अनि तिमीहरू झगडा, ऊ झगडा गर्ने ऊ झगडा गर्ने गऱ्यो भने तिमीहरूको जिन्दगीमा कहाँबाट राम्रो आउँछ? कुरो त्यसो हो।
मम्मीले चाहिँ जस खत्रैसँगले सम्झाउनु भयो क्या, मतलब अब हुन्छ नि अब सम्झाउनु हुन्छ नि, फर्स्ट टाइम हो क्या यसरी सम्झाएको चाहिँ मम्मीले। जस एकदम एकदम खुसी लागिरहेछ, मनभित्रबाट खुसी लागिरहेछ। अनि त्यहाँ कोही कोही मान्छेहरूले चाहिँ सोचिरहेको होला, ए यिनीहरूको एक दुई दिनको मात्रै नाटक यहाँ भनेर सोचिरहेको होला होइन। त्यो त्यस्तो होइन गाइजहरू, हुन्छ नि अब यस्तो क्या। अब मैले चाहिँ कति धेरै मान्छेहरूले सोच्नुहुन्छ होला एक दुई दिनको नाटक त्यहाँदेखि यिनीहरू झगडा गर्छ घरहरूमा भनेको त्यस्तै हुन्छ कि गाइजहरू। कोही बेला राम्रो हुन्छ, कोही बेला नराम्रो हुन्छ, कोही बेला अब हुन्छ नि धेरै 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 हुन्छ क्या। अब धेरै प्रकारको हुन्छ नि त। अब तपाईँहरूकै घरमा पनि त हुन्छ नि त, कोही बेला झगडा हुन्छ, कोही बेला मिलेको हुन्छ, कोही बेला के हुन्छ, कोही बेला कुरा मिल्दैन, कोही बेला डिस्कस हुन्छ, त्यस्तो हुन्छ क्या। तर अब त्यही हुन्छ, फरक यति हुन्छ कि मैले भ्लग गर्ने दिन जे हुन्छ म त्यही देखाइदिन्छु, किनकि म रियालिटी देखाइदिन्छु गाइजहरू होइन। अनि त्यही हो, अब ममताले पनि अब अलिकति बुझ्नै पर्ने हुन्छ क्या। ममता पनि अलिक धेरै कालो अनुहार लगाउँछ नि त, अनि त्यही कारणले गर्दाखेरि पनि हो क्या। ममताले अलिकति भनेको मान्नु अनि अलिकति कालो अनुहार नलगाउनु हो भने सबै ठिक हुन्थ्यो। तर अब के गर्नु, अब मान्दिनँ, किनकि यस्तो हो नि त, अब म पनि बुझ्छु क्या, सानै छ नि त, अनि त्यही भएर पनि हो। तर मैले चाहिँ ममतालाई त्यो गाली गर्ने कुट्ने त्यस्तो मैले कहिले गरेको छुइनँ। जस मैले चाहिँ यसो जिस्काइदिन्छु क्या। म चाहिँ फेरि अब मम्मी र ममताको झगडा परिराख्दाखेरि चाहिँ म चाहिँ ममतालाई चाहिँ जिस्काइदिन्छु क्या, ए हो र, अँ हो र, ए यस्तो पो गरिछ भनेर मात्रै म भनिदिन्छु क्या। तर त्यस्तो त पुरै लापा खेलाउने मतलब त्यो ए यस्तो गर न, मम्मीलाई यस्तो गर, मम्मीले यस्तो भने भनेर म कहिले भन्दिनँ गाइजहरू होइन। तपाईँहरूले कतिले याद पनि गरेको होला होइन, कति मान्छेले त मलाई के पनि भनेर भनेको थियो भने यसले त आमासँग आमा र बुहारीको झगडा पराउँदो रहेछ भनेर सोचिरहेको हुन्छ होइन। त्यस्तो होइन क्या, मलाई चाहिँ एकदम हाँस उठेर आउँछ क्या त्यो डिस्कस पर्दाखेरि, त्यो मम्मी र ममताको चाहिँ जुन डिस्कस पर्छ नि त्यो चाहिँ मलाई एकदम कमेडी लाग्छ क्या होइन। अनि त्यही हो, अब बेला बेला त्यस्तै हुन्छ गाइजहरू। अनि त्यही हो, नानीको जन्मदर्ताहरू पनि के के बनाउनु पर्ने छ, अब त्यो पनि बिस्तारै कम्प्लिटेड हुन्छ, केही कारणले गर्दाखेरि चाहिँ बनाउन सकिरहेको छैन। अनि त्यही हो, त्यो पुरा भइसके पछाडि चाहिँ बनाउने हो। तपाईँहरू कति धेरै मान्छेहरूले भन्नुहुन्छ नि त्यो ममतालाई कति धेरै हेपेको, कति धेरै काममा लगाएको, यताउति कति धेरै त्यसलाई दालेको भनेर भन्नुहुन्छ नि।
ल हेर्नु, ममताको काम भनेको यस्तै हो। खायो, बस्यो, सुत्यो। हाम्रो घरमा काम भनेको चाहिँ त्यही हो क्या, भाँडा मस्काउने, आफ्नो लुगाहरू धुने, नुहाइ धुवाइ गर्ने, फ्रेस हुने, अनि अलिकति घरसरहरू पुस्ने, झाडुसाडु लाउने, त्यति मात्रै हो कामहरू। अरू त्यस्तो हाम्रो घरमा केही पनि काम छैन। कि छ भने भन् ममता, त्यस्तो केही कामहरू छ हाम्रो घरमा? हँ, छ? हाम्रो घरमा त्यस्तो केही कामहरू छ? छैन गाइजहरू, त्यही हो। ए, यहाँभित्र आमा हजुरआमासँग पो खेल्दै रहेछ त, के गरेको यो अनि? हँ, के गरेको? कहाँ आइया भयो? ए, के गर्न आँटेकी तैँले? हेर्नु त, यसले मसाज गरिदिन आँटेको अरे। के गरिदिन आँटेको?
मसाज।
कहाँ गरिदिन आँटेको? हातमा? खै खै, म गर्छु।
नगर न, बिग्रिन्छ हौ।
एकछिन न। ए हो र? के दिएको त डक्टरले? ए होइन होला।
पक्न, मिलाइदिन्छु हौ।
ए, तँलाई आउँछ? एकदम बाठी भयो त। खै खै, यसले न। कहिले त?
गर्नु हुँदैन क्या।
छोड्नु न।
त्यसरी होइन, जताभावी।
दामी हुँदो रहेछ त। यहाँ हेर्न है।
जताभावी गर्नु हुँदैन क्या यसले।
छोड्न एकछिन न। नगर न बहिनी।
यसो गर्ने हो, म यसो गर्ने।
नगर न। म यता गर्छु। यहाँ मसाज पो गर्दै कि अरे त गाइजहरू, हेर्नु त यसले। अब्बो।
यसरी चाहिँ गर्न, यसरी यसो गर्न हो।
ल हेर, यसले मसाज गर्दै कि अरे। अलि ठेल्न अरे, अलि।
यसो गर्नुपर्छ। बाङ्गो बनाउँछ।
यस्तो गर्न, यस्तो यहाँनिर लगा न।
तँलाई, तँ आफै लगा लु, बहिनी आफै गर्छ। यसरी म सिकाइदिन्छु एकपल्ट यसरी।
ल। गर्न अलिक मजाले थिचेर।
गर्नु
यी।
नगर न, गुरुले गर्छ।
के भयो? मोबाइल दिनु न मम्मी अनि यसलाई। हँ, किन रोको? किन रोको? मोबाइल हेर्ने? गाइजहरू हेर्नु त, मोबाइल हेर्ने भनेर त कस्तो रुन थाल्यो त।
तिमीहरूको पो मोबाइल दिने हो त, के मेरो दिने हो त? तिमीहरूको छोराछोरी, तिमीहरू मेरा छोरी भन्छौ, अनि फोन दिनु पर्दैन बहिनीलाई? होइन भने।
ममता, फोन they.
नदिने भए रुने भए किन जन्माउनु?
मोबाइल they न नानीलाई।
कहाँ छ र तिम्रो?
उहाँ यार, फोन हेर्ने भनेर अल्छी लाग्यो।
यसरी धुरु धुरु बनाउने हो, पढ्न सिका, यसलाई अल्छी लाग्यो क्या।
हँ? टिभी हेर्न त, टिभी हेर्न त, मोबाइल किन हेर्नु? लु दिनु, दिनु मम्मी, फोन दिनु। यसरी रोउनु हुँदैन क्या नानीलाई।
अनि दे न अनि तैँले त्यो फोन।
मेरो फोन त कहाँ दिनु त अनि?
मेरो चाहिँ खोइ कहाँ छ?
ममता, लु they phone, iPhone they. नरु नि त, तँलाई फोन दिने नि त ल। नरु नि त ल। नरु न ल। नरु न ल। नरु ल। नरु ल। नरु ल। नरु ल। नरु न ल। अब फोन हेर्नु हुँदैन, आँखा बिग्रिन्छ। आँखा बिग्रिन्छ के फोन हेऱ्यो भने। फोन हेऱ्यो भने आँखा बिग्रिन्छ। भूत आउँछ फोनबाट, हु निस्केर भूतमा आउँछ त। लु यहाँ के बोल्नु छ, बोल्दैन त। बोल्न हौ। बोल्न हौ। बोल्न हौ। नदिने फोन तँलाई। बिचरा। फोन चाहियो, नरुनु ल। फोन नहेर्दा पनि हुन्छ त अनि। गाइजहरू, यसलाई के साह्रो बानी लागेको, फोन हेर्ने कि फोन हेर्ने भनेर कम्ती बानी लागेको छैन, होइन? के कुरा गर्नु? पढ्ने बेलामा फोन हेर्नुहुन्छ त्यसरी? फोन हेर्नु हुँदैन क्या। अब एकचोटि बानी लगाइसक्नु पो, अब त मान्दै मान्दैन।
फोन हेर्नु सबै आँखा बिग्रिन्छ, पढ्न आउँदैन हो।
उसको जिद्दी छ नि त, अनि यस्तो जिद्दी चाहिँ म अनन्या। गाइजहरू, अब उसलाई बिना फोनको यति रुन्छ, यति रुन्छ, यति अब गर्छ होइन, यति झगडा गर्छ, त्यो त अब थाहा नै छैन होइन।
तर यो फोन दिने बानी लगाउने भनेकै ममता हो।
हुन्छ भाइ।
एक नम्बरमा त होस्। तैँले अनन्यालाई फोन दिने बानी गराएर अहिले अनन्या मान्दिनँ भनेको पनि। यस्तो गर्नु हुँदैन कि ममता। केटाकेटीहरूलाई फोन हेर्न दियो भने के हुन्छ थाहा छ? आँखा बिग्रिन्छ, पढ्न सक्दैनन्।
हो र?
थाहा छैन कि? त्यति पनि थाहा छैन भने किन नानी जन्माएको त? हँ?
किन जन्माएको नानी?
किन जन्माएको नानी?
किन जन्माएको?
हँ?
म तपाईँलाई क्वेसन सोध्छु, किन जन्माएको?
ए हो, किन जन्माएको? भन्दै नि त किन जन्माएको? उसलाई रिस उठिहाल्यो अब यति भन्ने बित्तिकै कि। ए, यसरी बोकिसके पछाडि चाहिँ रुन छोड्ने भने पछाडि त बोक्नु भनेर भन्न खोजेकी रहेछ नि त यसले त।
भाँडाकुटी यसरी फाल्यो भने सबै लगिरहेछ।
भाँडाकुटी चाहिँ किन त्यहाँ फ्यालेको?
हरेसको ए, चप्पल त्यस्तै।
बर्बाद भइहालेछ त अनि। ममताले चटपटे खान्छु भनेर भनी फाइनली हामी चटपटे खान आएको छौँ यहाँनिर। दाइ, हाम्रो होइन दाइ यो? हँ? ल बबाल। दाइ, त्यो गिलो कि सुक्खा हो यो भन्नु त? यो गिलो हो। ल, गिलोमा चाहिँ एकदम दामी पिरो हाल्नु, अनि खोर्सानी अलिक दामी हाल्नु, मटरहरू बबाल हाल्नु है। ल, हाम्रो दाइले दामी बनाउनुहुन्छ यहाँ चटपटे चाहिँ। अनि यतातिर बाटोको चाहिँ जस हुन्छ नि, पहिला पहिला त यहाँनिर बाटोहरू एकदमै धेरै राम्रो थियो, तर अहिले चाहिँ एकदम बिगारेको छ यतातिर चाहिँ, होइन? त्यही हो। ल, ममता चाहिँ यहाँ कतिखेर आउँछ भनेर बसेको है क्या हो?
अल्छी लागिसक्यो।
पुरै अल्छी लागिसक्यो। घरबाट चटपटे खान आइज भनेर कुद्दै कुद्दै आउनुपर्छ है। आम्मा, गाह्रो छ। ल, त्यही हो। चटपटे चाहिँ रेडी पनि भइसक्यो। दाइले एकदम बवाल बनाएर दिनुहुन्छ होइन? ल दामी। दाइ, त्यो प्याज अलिकति हालिदिनु न। ल। ल बबाल चटपटे रेडी भइसक्यो ला ममता खा।
मेरो होइन।
ए, तेरो होइन? ल, यो त मेरो पो त, यसमा पिरो बेसी छ नि दाइ। ल, यसमा पिरो बेसी छ किनकि म अलिक बेसी स्पाइसी खान्छु। अनि त्यो सुक्खामा पनि अलिकति हालिदिनु पिरो। पिरो खान सिकेको भनेको होइन अस्ति भर्खर? केही छैन, खाइनँ भने नि म छु त खाने होइन? त्यही हो। मलाई पनि दे न हौ, दे न हौ मलाई पनि। म त खाइसकेँ यार। पिरो होला भनेको त्यो खासै पिरो रहेन रहेछ, त्यही भएर त यसले खाएकी रहेछ त। पिरै धेरै रहेन रहेछ पो खाएकी रहेछ त। ल बबाल। हजुर, एक बार। यसो हामीले चाहिँ चटपटे खाएर चाहिँ पानीपुरी पनि खान आँटेको, हेर्न सक्नुहुन्छ। पानीपुरी चाहिँ यस्तो दामी दामी हुन्छ क्या यतातिरको चाहिँ। यति खाइदिएको? ल, ल, यो ममता। ल बबाल। फाइनली किन आएकी त? ए, के खाने? मम्मीको पछाडि हेर न। ए, लु गई उतै। उतै गइसकेकी छ गाइजहरू। एकदम बाठी, एकदम एक नम्बरकी बाठी भइसकेकी हो। ओभर बाठी। हुन त आमै बाठी छ, छोरी त बाठी भइहाल्छ नि, होइन? त्यही हो। आमै कम्ती बाठी छैन, चटपटे खान मन लागि, मन लागि पानीपुरी पनि किन्दैन अरे। पुरा माया रे, उता जाए।
गयो भन्छु त।
जा। ल, त्यही हो, घर पनि आइसक्यो।